फेरि दोहा एयरपोर्टमा अवतरण भएर एक्लै लुखुर लुखुर हिँड्दैछु। मेरो गेट नम्बरतर्फ हाँकिएर जाँदैछु। यहाँको बिहानको 6:30 भएछ है। अनि मेरो फ्लाइट चाहिँ छ 9 बजेर 5 मिनटमा। अनि यसरी जाँदैछु। सबैजना ब्रेकफास्टहरू खाने हिँड्ने यस्तो भइरहेको छ। अलिक अँधेरो अँधेरै छ नि त बिहानै। अनि बिहानै आज एकदम उताबाट पनि छिटो ल्याइ पुऱ्यायो कि, कति 6 घन्टामै ल्याइ पुऱ्यायो आज त, अनएक्सपेक्टेड क्या। प्यासेन्जरहरू त्यति थिएन, त्यसले गर्दा 6 बजे नै ल्याइ पुऱ्यायो। अनि छिट्टो छिट्टो आइपुगेँ म पनि। यी मान्छेहरू बिन्दास पारामा बस्ने उठ्ने भइरहेको छ। यसो यसरी ट्राभल गरेको थिएँ यस्तो भन्ने एउटा सम्झना पनि, अनि हजुरहरूलाई पनि अब यसो कता कता जाँदैछु भनेर देखाउन पऱ्यो नि त। त्यही भएर चाहिँ शुभ बिहानी। मान्छेहरू तितर बितर निन्द्राले झुप्प झुप्प हुँदै बसिरहेको छ। अनि यसरी म चाहिँ जाँदैछु। मेरो चाहिँ C1मा अरे गेट नम्बर। जाँदैछु। कहाँ हो खोइ, देखाएकै छैन। ABCD मात्रै भनेको छ, नम्बर चाहिँ भनेको छैन। बाफ्रे, जाँदैछु है म चाहिँ। म त ड्युटी फ्रीको बाटो पो आएछु बिहान बिहान। बर्बरीको ब्यागहरू, बर्बरीको ब्याग। अहिले त्यति भिड पनि छैन रहेछ। चकमन्न चकमन्न बिहानै भएर अहिले चाहिँ कहिले यतिबाट ठ्याक्कै 6:37 भएछ यहाँ बिहानको 6:37। अनि झन्डै 7 बज्नु आँट्यो, 8, 9 बजे। अझै 2 घन्टा छ मैले पर्खिनुपर्ने। बल्ल 2 घन्टापछि जाने हो, जाने हो। कता हो? मेरो त बाटै हरायो त। सी उतै रहेछ। यति ठुलो एयरपोर्ट छ नि, म त हराइ पो जान्छु त। फेरि अहिले धङ धङ भएर आएको छु नि त, निद्रा निद्रा मस्त सुतेर उठेर आएको। सोध्दैछु म त एकछिन अलमल्ल पऱ्यो भने सोधिहाल्छु, सेक्युरिटीको काम के छ त यहाँ ए भन्छु। अनि यता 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 भनिदिन्छु, अनि ढुक्क कुद्ने। ल यस्तो छ है यहाँ चाहिँ। सुनको महँगीमा हेर्नु है, चकचकी सुनको। बाफ्रे, क्या दामी दामी। यस्तो दामी गाडी। दोहा टु काठमाडौँ लागि चाहिँ मेरो सिट 27K सुरक्षित गरिसकेको छु।
निस्केर जाँदैछु ट्रेनबाट। होइन, होइन। एकछिन ल, यहाँ फोटो हान्नु। फाइनली हामी चाहिँ नेपाल एयरपोर्टमा आइपुगेको छौँ। आज चाहिँ सबै हामी नेपाली मात्रै।
मैले एउटा सामान छोडेर आएको छु क्या।
ए लु। नेपाल बुद्ध भगवान। हामी चाहिँ हाम्रो इमिग्रेसनमा आइपुग्यौँ, नेपाली इमिग्रेसन। म चाहिँ यतापट्टि जानुपर्ने हुन्छ। मेरो चाहिँ यहाँनिर लगेज निकालिवरी पङ्खा यति धेरै चलिरहेको छ नि यहाँ। आम्मामा, यसो लगेजहरू कलेक्ट गर्ने ठाउँमा फेरि पङ्खै पङ्खा छ। ल, मैले पनि कलेक्ट गरिवरी अब गएँ। हरियो तारा, हात्ते गणेश, गुरु परमेश्वर। यही नेपालमा चाहिँ यत्तिको फ्यान चल्नु पऱ्यो नि। फ्यानै फ्यान, फ्यानै फ्यान, फ्यानै फ्यान। हामी सबै परदेशी। आमा, म चाहिँ ट्याक्सीवाला दाइसँग सरर जाँदैछु। अनि गर्मीको त के बयान गर्नु, हप्पर रहेछ। तर पनि ह्याप्पी छु आफ्नोमा आइपुग्दाखेरि। भाटभटेनी। को यो? को यो? को यो? को यो? आमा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 । को? आमामामामामामामामा। के गर्दैछ मेरो बेली? आमामामामामामा। दुईटा मात्रै। आम्मो, मेरो बेली। आमामामामामामामामा। इन्द्रा, के गर्दैछस्? ल ल ल। बेली त, आमामामा, बेली त।
दिदी नमस्ते। आए यहाँ आएर मात्रै शीतल भयो, उता त गर्मीले। सन्चै हुनुहुन्छ? ए बेली त हेर नि, छिटै म 4 बजे नै ल्यान्ड भयो। यसले खिच्न, यसले। बेली, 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 बेली। मेरो बेली बोकी गर्नुपर्छ। अब इन्द्रले बोलाएको छ भने गर गर्छ।
गर्दैन, मलाई त गर्दैन होला।
गर्छ। मोटाएछ र त नि, यो त गरौँ नगरौँ भइरहेछ।
खाना खान थालेको रहेछ अनि।
बेली पसौँ ल है। को आयो? को आयो? ल आऊ, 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 आऊ। झोला छ नि। मेरो बेली त लु पछि गर्नुहोस्, पछि गर्नुहोस्। आमा, नि त पछि आएको हेर्न। आमामामा, को आएछ? आज को आएछ दिदी? आमामामामामामा। आमामामामामा, मेरो बेली कति बलियो। आज त बेलैमा वासस्थानमा आएर नुहाइ धुवाइ गरेर यस्तो राम्रो भएछ यो प्लान्ट पनि। हेर्नु न, कस्तो हरियो परियो पलाउने बेला भएको रहेछ क्या यता। अनि हाम्रो पिङ चाहिँ यहाँ यस्तो हुनुहुन्छ। इ कस्तो राम्रो अनारहरू फुलेछ हराभरा। यी हेर्नु त, इ मकैबारी। बेली आऊ। म चाहिँ आइवरी पनि फ्रेस नुहाइ धुवाइ गरेर है। यहाँ हेर्नु न, यस्तो आम्मामा कति राम्रो फुलेको यो फुल। ल हेर्नु त, यस्तो दामी फुल्छ क्या यो फुल। मकैबारी यता, सिमी पनि फलाउनु भएछ यहाँ। यी अलिअलि मकैबारी यत्रो यत्रो भएछ। अभोकाडो त फल्नु त फलेको रहेछ, के हो त, नअडिने हो कि क्या हो? अनि चिचिला त थुप्रो लागेको रहेछ। बेली। कपाल कोर्ने तिमी र म। कति राम्रो अनार यहाँनिर फुलेको रहेछ। फल्छ पो त यता लटरम्मै, तर यसको दबाई चाहिँ लाउनु पर्ने होला, अनि अडिन्छ, नभए चाहिँ अडिँदैन। मेरो पप्पी चाहिँ यहाँ नुहाएर धुनधान भइराखेको छ। यो चाहिँ प्लान्ट दामी। ए, आज त बेलैमा आइपुगेर। आऊ यहाँ, पिङ खेल्नु। आउनुहोस्, आउनुहोस् बेली हजुर। आऊ है, यहाँ आऊ, आऊ यहाँ, यहाँ आऊ बेली, आऊ, आऊ, आऊ। आउनु बेली, आउनु, आउनु, यहाँ आउनु, आउनु, पिङ खेल्नु आउनु। आऊ बेली बो, आउनुहोस्, आऊ बेली बोय, आऊ। यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ, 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 छिटो छिटो आउनु, छिटो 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 आऊ। ल आऊ न, आऊ बेली, आऊ, आउनु, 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 लु लु आऊ, लु आऊ, आऊ, छिटो आऊ। हेर न बेली, आऊ यहाँ, यहाँ आऊ, यहाँ, यहाँ, यहाँ आउनु, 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 छिटो जम्प, जम्प, छिटो जम्प, जम्प गर बेली, जम्प गर। हेर न बेली त। लु आऊ, हात देऊ, हात देऊ, हात देऊ नि त।
छि, तिमी त यति पनि नआउने भएको रहेछौ। यता फर्केर बस ल। हामी पिङ खेल्ने। एक्लै छु नेपालमा। त्यो छोरीले खाना बनाउँदैछ, खानुपर्ने। ड्रागन फ्रुट यत्रो भएछ यहाँ। यतातिर फुलहरू। कति राम्रो भइरहेछ यहाँ त यस्तो। उता सिता होस् बोली। बुद्ध चित्त खै त, यो त रहेन रहेछ, अडिएन रहेछ। धुपीहरू रोप्नुपर्ने छ लस्करै लिएर, पानी परेको बेला लिएर थप थपी रोप्नुपर्ने छ। ल त साथीहरू, आजको भिडियो चाहिँ मैले यहीँ इन्ड गर्न चाहेँ, किनभने आज मेरो आज फास्टिङ हो नि त। अनि त्यही पनि प्लेनमा त अब भोकै बस्नु भएन, भेज खाएँ क्या। अनि अब यहाँ आएँ। अनि यहाँ कतिजना भ्युवर्सहरूलाई त थाहा छ नि त, यहाँ अब हाम्रो कोही पनि फ्यामिली हुनुहुन्न। त्यो एकजना मामाको छोरा भाइ बस्छ, ऊ पनि कलेज यताउति व्यस्त हुन्छ। अनि यहाँ तलतिर चाहिँ दाइ दिदीहरू बस्नुहुन्छ नि त यहाँ बारीमा। अनि कति भन्नु, कति सुनाइराखेको भन्नुहुन्छ होला। यो चाहिँ मेरो घर होइन, मेरो बाबाहरूको घर होइन। अनि यहाँ कोही पनि हुनुहुन्न। अनि म चाहिँ अचानक काम परेकोले आएको एक्लै। अनि भाइले तरकारी सरकारीहरू सबै लिएको रहेछ। भाइ पनि धेरै जस्तो उतै दिदीहरूले पकाएर उतै खाँदो रहेछ। अनि दिदीको छोरीले चाहिँ आज म खाना बनाउँछु भनेर उसले बनाउँदैछ। अनि मेरो फास्टिङ भएकोले भेजिटेबल्सहरू पकाउँदैछ उसले चाहिँ। अनि मैले चाहिँ के अरे फ्रुट्सहरू चाहिँ खाएर फ्रेस भएर यहाँनिर बिन्दास बसेको छु। आज चाहिँ बेलैमा ल्याइ पुऱ्याएँ नि त, उज्यालैमा ल्याइ पुऱ्याएर आनन्दले यसरी बस्न, भिडियो बनाउन पाएँ। नभए जहिले अँध्यारोतिर आउने। र अब चाहिँ नेपालको भ्लग आउनेछ, हजुरहरूले हेरेर साथ दिनु होला भन्दै आजको भिडियोबाट चाहिँ tata, bye bye, love you all.